नयाँ सङ्घीय संरचना पश्चात 74 सालमा जुन यो ट्याम्केमय गाउँपालिका वडा नम्बर 6 का जनताहरूले मलाई विश्वासका साथ यो वडाको नेतृत्व गर्ने जिम्मेवारी दिएर पठाउनुभयो र मैले नेतृत्व गर्ने क्रममा मैले 74 को 5 वर्षसम्मको दौडानमा मैले यहाँका विगतका कुराहरू, यो नयाँ सङ्घीय संरचना पश्चात ट्याम्केमय गाउँपालिकाको यो नयाँ वडा हो, टुक्रिएर आएको, सबै टुक्रिएर आएको वडा, सबै ट्याम्केमय गाउँपालिकाभरिकै सबै 8वटा वडाहरूमा पहिलाको साबिकको गाविस भवनहरू सबैको संरचनाहरू तयार थियो र संरचना बिनाको टुक्रिएको वडा ट्याम्केमय गाउँपालिकाको यो 6 नम्बर वडा थियो। र जबसम्म मैले 1.5 वर्षसम्मको समयमा अर्काको घर भाडामा लिएर वडा कार्यालयको सम्पादन कामहरू मैले गर्दै गरेँ। त्यस पछाडि विभिन्न कसरतहरू गरेर, विभिन्न पहल कदमीहरू गरेर वडा कार्यालयको एउटा सानो भवन भए पनि भवनको संरचना तयार गरे पश्चात हामीले त्यो 74 को कार्यकालमा जुन किसिमले यो 6 नम्बर वडाका सम्पूर्ण जनताहरूले मलाई विश्वास गरेर दिनुभएको जिम्मेवारीलाई मैले जानी नजानी यस वडाका विभिन्न भौतिक संरचनाहरू, विभिन्न शैक्षिक सुधारका कार्यक्रमहरू, स्वास्थ्य शिक्षामा गर्नुपर्ने धेरै कसरतहरू मैले गरेर सुरुवात गरेँ। मैले अगाडिको अनुभवमा मैले यस वडामा हुनुपर्ने सरकारी कार्यालयहरू, जुन वडाको मापदण्ड अनुसार हुनुपर्ने सरकारी कार्यालयहरू पनि संरचनाहरू तयार भएर कार्य सम्पादन भइरहेको छ। र बाटाघाटाका कुराहरू, यहाँ पूर्वाधारका कुराहरू, यहाँ कृषिका कुराहरू, शिक्षा, स्वास्थ्य, हरेक कुराहरूलाई हामीले सबैको साथ सहयोग लिएर हामीले विभिन्न कामहरू गर्दै आएका छौँ। र पहिलो कार्यकालमा हामीले गरेका धेरै कामहरूको मूल्याङ्कन धेरै मिडियाहरूले पनि प्रसारवादी गरिराख्नु भएको छ र त्यही मानेमा कामहरू अगाडि बढिरहेको छ। र त्यस पछाडि दोस्रो कार्यकाल आया, दोस्रो कार्यकालको पनि लगभग हामीले 2 वर्षको कार्यकाल सकेर 3 वर्षको समयमा हामी गइरहेका छौँ। र अहिलेसम्म गर्नुपर्ने हाम्रा अनुभवका कुराहरू, हामीले गरेका कामहरूको सबै गतिविधिहरू सबैले मूल्याङ्कन गरिराख्नु भएको छ। र काम गर्ने कुरामा ट्याम्केमय गाउँपालिका वडा नम्बर 6 का बाट जो जो जनप्रतिनिधिहरू आएका थियौँ त्यो जनप्रतिनिधिले गरेको काममा साह्रै अब नगर्ने बाहिर त्यत्रो केही कुराहरू उठिरहेको छैन। हुनेसम्म साथ सहयोग सबैको मिलेर हामीले गर्न सक्नेसम्मको कामहरू र हाम्रो हैसियतले भ्याउनेसम्म कसरतहरू हामीले गरेर यस वडालाई मात्र नभएर सिँगै ट्याम्केमय गाउँपालिकालाई हामीले कसरी नमुना गाउँपालिका बनाउने र यो वडालाई ट्याम्केमय गाउँपालिकाको कसरी नमुना वडा बनाउने भन्ने कुरामा हामी लागेर यो दोस्रो कार्यकालमा पनि हामीले त्यही अनुसार काम गरिरहेका छौँ। मलाई विश्वास छ अब 3 वर्षसम्म हामीले यस वडामा काम गर्ने जिम्मेवारी वहन गरेका छौँ। अब यो 3 वर्षसम्म हामी अहिले भएका जनप्रतिनिधिहरूको हामीले काम गर्ने तौर तरिकाहरू हामीले यही अनुसार गर्दै गइयो भने म दाबी गरेर भन्न सक्छु ट्याम्केमय गाउँपालिकाको नमुना वडा चाहिँ ट्याम्केमय गाउँपालिकाको 6 नम्बर वडा चाहिँ सिँगै गाउँपालिकाको नमुना वडा बनाउने कुरामा हामी लागिरहेका छौँ। त्यही अनुसारका क्रियाकलापहरू, गतिविधिहरू पनि हामीले गर्दै आएका छौँ। र अब बाँकी दिनहरूमा अब हामीले सबैको साथ सहयोग र सिँगै मैले दाबीका साथ भन्नुपर्छ ट्याम्केमय गाउँपालिकाले सिँगै विकासको बजेटहरू 9वटा वडामा विकास बजेटहरू विनियोजन गर्ने बजेट जति बजेट त मैले सङ्घबाट पहल र कदमी गरेर सङ्घबाट विभिन्न अब ठुला ठुला आयोजनाहरूका कामहरू सुरुवात भएका छन्, कामहरू भइरहेका छन्। कुनै कामहरू सम्पन्न भइसके र कुनै कामहरू तदारुकता साथ गतिशील लिएर कामहरू गरिराख्नु भएको छ। जो जो व्यक्तिहरूले जिम्मेवारी लिनुभएको छ त्यो अनुसार कामहरू अगाडि बढिरहेको छ र त्यही अनुसार आगामी दिनमा पनि हामी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले पहिलो प्राथमिकता राखेको शिक्षा र स्वास्थ्यमा पहिलो कुरा त हामीले शिक्षामै जोड दिने भन्ने कुरा हामीले राखेका छौँ र दोस्रो कुरो हो स्वास्थ्यमा।
र तेस्रो कुरो हामीले कृषिमा र चौथो कुरो हामीले अब पूर्वाधारका कुराहरूमा सडकहरूका कुराहरू पनि हामीले राखेका छौँ। र यही अनुसार हामीले अर्को कुरा अब सिपमूलक कार्यक्रमको पनि हामीले गतिविधिहरू बढाइरहेका छौँ र सिपमूलक कार्यक्रम पनि हामीले गरिरहेका छौँ। त्यही अनुसार त्यही लक्ष्य र उद्देश्यका साथ हामी लागिरहेका छौँ।
त शिक्षाको लागि प्राथमिकता पहिलोमा राख्नु भएको छ शिक्षा र स्वास्थ्यलाई, यहाँ चाहिँ के के काम गर्नुभएको छ यो पनि प्रश्न पारिदिनु।
होइन, हामीले शिक्षामा चाहिँ विशेष गरेर यो टेम्केमा गाउँपालिका 6 नम्बर वडामा हाम्रो 3टा विद्यालयहरू पर्छन् र 3टा विद्यालयहरूमा हामीले हाम्रो यो विद्यालयहरूमा शिक्षक दरबन्दीहरू हामीले फुलफिल गरेका छौँ। सबै शिक्षक दरबन्दीहरू हाम्रो यहाँ कुनै पनि निजी स्रोतबाट शिक्षक दरबन्दीहरू चलिरहेको अवस्था छैन। त्यसो हुँदा अब पहिलो कुरो हामी भौतिक संरचनामा शिक्षाको कुरामा लिएर हामीले विद्यालयहरूमा जाँदाखेरि भौतिक संरचनामा हामी त्यति कमजोरी छैनौँ। हामी भौतिक संरचनामा हामी धेरै अगाडि बढिरहेका छौँ। र शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा हामीले विभिन्न विद्यालयहरूमा हाम्रो सिङ्गे जनप्रतिनिधिको टोलीहरू महिनामा दुईचोटि तीनचोटिसम्म अनुगमन गर्न गएर त्यहाँ आवश्यक परेका विद्यालयमा गएर हामीले छलफल चलाएका छौँ। विद्यालयमा हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, त्यहाँका अभिभावकहरू, सरोकारवाला व्यक्तिहरूसँग हामीले गएर बारम्बार अन्तर्क्रिया छलफल गरेर हामी अगाडि बढिरहेका छौँ। र हामीले विशेष दिवा खाजाको लागि पनि अब कसरी के गरेर सुधार गर्न सकिन्छ, नेपाल सरकारले दिएको दिवा खाजामा प्लस गरेर वडाले के गर्न सकिन्छ र विद्यार्थीहरूलाई मोटिभेट गर्न सकिन्छ भन्ने हैसियतमा पनि हामीले अगाडि बढिरहेका छौँ। र हामीले शिक्षामा विशेष त अब हामीले शिक्षकहरूलाई लगनशील बनाउने कुरामा हामीले धेरै कामहरू गरिसकेका छौँ। जस्तै कि शिक्षकहरूलाई तालिम गोष्ठीहरूको व्यवस्था भयो। शिक्षकहरूलाई तालिम गोष्ठी अनुसारले विद्यालयमा गएर कक्षा कोठाभित्र गएर पठन पाठन गर्ने प्रक्रियामा सरिक हुनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। र विभिन्न हामीले चाहिँ त्यहाँ गएर विद्यालयको सरसफाइका कार्यक्रमहरू पनि हामीले सहभागी भइरहेका छौँ। र हरेक कुरामा हामीले त्यहाँ गएर विशेष अहिले चाहिँ अब आर्थिक भौतिक भन्दा पनि हामीले शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा हामीले वडाबाट पनि बजेटहरू विनियोजन गरेर हामीले इसिडीदेखि 5 कक्षासम्मका छात्र छात्राहरूलाई शैक्षिक सामग्रीहरू हामीले वडाको तर्फबाट हामीले भर्खरै यही सालको बजेटबाट हामीले विनियोजन गरेर शैक्षिक सुधारको कार्यक्रमहरू गरेका छौँ। र शिक्षकहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने हैसियतले हामीले विभिन्न कार्यक्रमहरू राख्ने जमर्को र उद्देश्यहरू लिएका छौँ। त्यो हामी आगामी वर्ष आगामी दिनहरूमा त्यस्ता कार्यक्रमहरू गर्ने नै छौँ। र विशेष चाहिँ अहिले हामीले अब विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा विद्यालयमा सरोकारवाला व्यक्तिहरू, विशेष अभिभावकलाई हामीले कसरी फेरि मूल्याङ्कन गरेका छौँ भने एउटा निजी विद्यालयमा आफ्नो विद्यार्थीहरूलाई त्यहाँ हामीले पठन पाठन गराउँदाखेरि निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामी टिफिनको व्यवस्था गरेर उसलाई फी तिरेर उसलाई पुर्याउन जाने, उसलाई घरमा ल्याउने, कोठामा ल्याउने, हरेक उसले विद्यार्थीले आएर बेलुका होमवर्क गरेको छ कि छैन, बिहान होमवर्क गरेको छ कि छैन, हामी निजी विद्यालयमा चाहिँ त्यसरी निगरानी गर्छौँ भने सामुदायिक विद्यालयमा चाहिँ हामी अभिभावकहरूले निगरानी पुर्याएका गर्न सकेका छैनौँ। विद्यार्थी आफ्नो विद्यार्थीले स्कुल जाँदैछ छैन, पढ्दैछ छैन, शिक्षकले पढाउँदैछ छैन र समयमा उसले डट कपी लिएर जान्छ जाँदैन, कसरी कतिको लगनशील हुन्छ भन्ने कुरामा त्यो निगरानी नभएको हुँदा हामी विशेष शैक्षिक सुधार गर्ने कुरामा चाहिँ विशेष अभिभावकहरूसँग विशेष हामीले जोड दिएर अन्तर्क्रिया छलफल गरेका छौँ। त्यसै गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घहरूलाई हामीले त्रिपक्षीय चौपक्षीय छलफलहरू राखेर हामीले धेरै शैक्षिक गुणस्तर वृद्धिका कुराहरू हामीले अगाडि बढाउने कुरामा हामी त्यही अनुसारले लागिरहेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा म सबैभन्दा पहिला त म आफ्नै वडाको कुरा गर्न चाहन्छु। अब यो मैले अघि नै सुरुमा भनिसकेँ, जब म 74 पछाडि आए पछाडि नै अब स्वास्थ्य संस्था पनि स्थापना गरेर हामीले सुरु गरेका हौँ। अब सुरुमा त हाम्रो स्वास्थ्य संस्थाको भवन थिएन, हामीले दुःख कष्टको साथ हामीले घरमै कोठा भाडा लिएर हामीले कार्य सम्पादन गर्न लाग्यो। त्यस पछाडि स्वास्थ्य कार्यालयको भवन पनि हामीले बनाउने पहल कदमी गरियो र त्यसै गरी नेपाल सरकार मार्फत हामीले स्वास्थ्यमा काम गर्ने कर्मचारीहरूको पनि दरबन्दीहरू माग गरेर दरबन्दीहरू पनि पुरा गरेर ल्याइसकेको अवस्था छ र त्यही अनुसार कार्य सम्पादन भइरहेको छ। र अहिले हाम्रो वडामा बर्थिङ सेन्टर आवश्यक पर्यो। बर्थिङ सेन्टर नभएको कारणले गर्दाखेरि हामीले बर्थिङ सेन्टर निर्माण गर्नको लागि सङ्घमा पहल गरेर पैसा विनियोजन गरेर अहिले बर्थिङ सेन्टरको भवन बन्ने निर्माणाधीन कार्य पनि भइरहेको छ र आगामी दिनमा हामी बर्थिङ सेन्टरलाई पनि अब सुचारू रूपले सञ्चालन गर्ने कुरामा हामी ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। र सबैभन्दा विडम्बना के लागेको छ भने यो जब गाउँपालिकामा एउटा बनिनुपर्ने 15 शय्याको हस्पिटलको विषय थियो, त्यो हस्पिटलको विषयमा चाहिँ अब जब कोर्टमा बन्ने भनेर निर्धारण भइसके पछाडि त्यो बनाउने पालिकाले ठेक्का खोलेर पालिकाले जब टेन्डर खुलाएपछि जो व्यक्तिले ठेक्का लिएको थियो त्यो ठेकदारले अहिलेसम्म काम अब संरचना बनिसक्नुपर्ने बेलासम्म काम सुरुवात नगरेर काममा ढिला सुस्ती भइरहेको कारणले गर्दाखेरि अब त्यो काम अझै अब पछि परिरहेको छ र त्यो काम गराउने कुरामा हामीले सबै सरोकार पक्षहरूलाई हामीले खबरदारी गरिरहेका छौँ। र 15 शय्याको हस्पिटल बनेर त्यहाँ त्यही अनुसारको कर्मचारीहरूको दरबन्दी पर्याप्त मात्रामा भएदेखि हामीले यहाँका जनताहरूले, यहाँका सबै उपभोक्ताहरूले अब यहाँबाट लिन त्यहाँबाट त्यो स्वास्थ्य संस्थाबाट लिनुपर्ने स्वास्थ्यका सबै मापदण्डहरू, स्वास्थ्यका अब सबै सेवाहरू हामीले यहीँबाट लिन पाउँदाखेरि सबै खुसी हुने थियौँ। हामीले बाहिर गइराख्नुपर्ने थिएन र त्यही अनुसार अब हामीले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। विकासको सबैभन्दा मेरुदण्ड अब बाटो नै रहेछ। अब बाटो हामीले यो भोजपुरबाट हामीले यो कोटसम्म आउने धुले बाटाहरू, कच्ची बाटाहरू, हामीले विभिन्न वैकल्पिक बाटाहरू खोलिरहेको अवस्था थियो र त्यो बाटाहरूलाई स्तर उन्नति गर्न र त्यो बाटाहरूलाई हामीले दिक्तेलसम्मको कनेक्सन बनाउनको लागि अब वडाको पालिकाको मात्र बजेट नभइकन हामीले सङ्घ प्रदेशसँग पनि समन्वय गरेर सङ्घबाट पनि ठुला ठुला आयोजनाहरू हामीले यस वडामा भित्र्याउन सफल भइएको छ र त्यही अनुसार यी बाटाहरूलाई चाहिँ स्तर उन्नति गरेर सदाबहार चल्ने, हिउँदभरकै चल्ने बनाएको खण्डमा भोजपुर र दिक्तेलको कनेक्सन र भोजपुर र दिक्तेलको सम्बन्ध पनि अझ बढ्ने र यहाँका सबै उपभोक्ताहरूले लिनुपर्ने सेवा र सुविधा पनि सहज र सरलताका साथ लिन सकिने थियो। र अहिले हामीले महसुस के गरिरहेका छौँ भने यहाँ हिजोसम्म हामीले आफूले दुःख कष्ट कसरत गरेर आफूले टाउको र डोको नाम्लोबाट बोकेर यहाँ हरेक नुन तेलहरूको समस्या, मलबिउहरूको समस्या हामीले यहाँका किसानहरूले भित्र्याउने कुरामा त्यसरी दुःख कष्टका साथ ल्याइथ्यो भने अहिले सबै अब विषयहरू, सबै माल सामानहरू हाम्रो घर घरमै आइरहेको अवस्था छ र त्यही अनुसार अब सबै अहिलेको अवस्था, अहिलेको बाटाघाटाहरूको संरचनाहरू बढिरहेको देख्दाखेरि, बनिरहेको देख्दाखेरि यहाँका सबै किसानहरू, सबै आम उपभोक्ताहरू सबै एकदम खुसी भएको कुरा हामी वडा कार्यालयको तर्फबाट हामीले महसुस गरिरहेका छौँ। र यी जुन जुन आयोजनाहरू यो 6 नम्बर वडामा सुरु भएर कामहरू भइरहेका छन्, यो कामहरूलाई निगरानी गर्ने कुरा, अब यो कामहरूको रेखदेख गर्ने कुरा, अनुगमन गर्ने कुरामा हामी वडाको तर्फबाट हामीले भ्याएसम्म बारम्बार अनुगमन र उहाँहरूलाई राय सल्लाह पनि दिइरहेको छ, सुझावहरू पनि दिइरहेको छ। त्यही अनुसार ती सबै यो आयोजनाहरू सम्पन्न भएको खण्डमा अझ यहाँका जनताहरू, यहाँका उपभोक्ताहरू सबै खुसीका साथ जीवनयापन गर्ने कुरा उहाँहरूले गर्नुहुनेछ र त्यही अनुसार खुसी व्यक्त गर्नु भइरहेको छ। र हामीले यो आफ्नो ठाउँ मात्र नभएर हामीले यो वैकल्पिक मार्ग, यो मध्य पहाडी लोकमार्ग भन्दा पनि हामीले यो अहिले बनिरहेका बाटाहरू, यो भोजपुर कोट पानधारेको बाटोहरू हामीले स्तरोन्नति गर्न सकियो र गरेका कामहरू पुरा भयो भने हामी दिक्तेलसम्म जोड्ने, खोटाङसम्म जोड्ने कुरामा पनि अब सबै लागिरहेका छौँ। र दूरी हाम्रो खोटाङसम्मको एउटा नजिकको व्यवहार पनि हुनेछ, उहाँहरूसँग हामी नजिक बन्नेछौँ र त्यही अनुसारले कामहरू गर्ने कुरामा वडा कार्यालयको तर्फबाट त्यही पहल कदमीहरू भइरहेको छ। अब यो नेपालमा अब कृषि प्रधान देश, यहाँका 90% किसानहरू चाहिँ कृषि प्रधान देश भएको हुनाले अब यो चाहिँ यहाँ हरेक गतिविधिहरू अब सबै हामी चाहिँ कृषिमा आत्मनिर्भरता भएको कारणले गर्दाखेरि हामीले किसानको जीवनस्तर उठाउनको लागि हामीले यो नगदे बालीहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएन, नगदे बालीहरूलाई अलिक हामीले प्रोत्साहन गर्न सकिएन भने अब यो जुन अहिले परम्परादेखि गरिरहेको यो जुन धान मकै कोदोहरू छ यही मात्र गरेर सम्भव नहुने रहेछ भनेर हामीले विभिन्न नगदे बालीहरूको परिकल्पना गरेर किसानहरूलाई त्यसमा चाहिँ हामीले जोड्न खोजिरहेका छौँ। जस्तै यहाँ सुन्तला खेती भयो, यहाँ ड्रागन फ्रुट खेतीहरू भए, अलैँचीको खेतीहरू भए, यहाँ हरेक अब तरकारी खेतीहरू भए, यसलाई चाहिँ जोडेर यहाँ चाहिँ किसानहरूको जीवनस्तर उठाउने कुरामा हामीले विशेष अब वडाको तर्फबाट पनि र पालिकाको तर्फबाट पनि हामीले कार्यक्रम बनाएर अगाडि सारिरहेका छौँ। जस्तै योभन्दा अघिल्लो साल हामीले प्लास्टिक टोनेलाहरू वितरण गरेर यहाँका किसानहरूलाई वितरण गरेर हामीले त्यो कार्यक्रम सञ्चालन गरियो र त्यहाँ त्यो किसानहरूले अब त्यो व्यवसाय गरेर उहाँहरूले आफ्नो रोजीरोटी र यहाँका अरू अन्य व्यक्तिहरूको समस्याको समाधान पनि त्यहाँबाट आय आर्जन गरेर गरिरहेको कुरा हामीले देखिरहेका छौँ। र आगामी दिनमा अहिलेको यो साल पनि हामीले धेरै किसानहरूलाई हामीले केही कृषिजन्य सामग्रीहरू, तरकारीका फलफुलहरू र तरकारीका बिउ बिजनहरू हामीले वितरण गरिसकेका छौँ र त्यही अनुसार उहाँहरूले व्यवसाय गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसको अनुगमन र निगरानीहरू हामीले बेला बेलामा गरिरहेका छौँ। र विशेष गरेर अब हामीले चाहिँ अझै यहाँ सुन्तला अलैँचीहरूको चाहिँ पकेट क्षेत्र बनाउन सकिन्छ कि भनेर हामी त्यही अनुसार वडाले कामहरू गरिरहेका छौँ हामीले। अब यो चाहिँ खानेपानीको क्षेत्र र सिँचाइको कुरा गर्ने हो भने यो चाहिँ टेम्के मयु गाउँपालिकाको यो 6 नम्बर वार्ड चाहिँ अति सुक्खाग्रस्त क्षेत्र हो। अब यहाँ विगतका दिनहरूमा जिल्लामा पनि यसको केही झलकहरू छ, केही रेकर्डहरू छ। अब यहाँ विगतका वर्षहरूमा यहाँ सिँचाइको कारणले, यहाँ बर्सातको कारणले यहाँ मकै बालीहरू नष्ट भएर सबै मकै बालीहरूको यहाँ किसानहरूले अब बिगो सहित के सहित जिल्ला प्रशासन कार्यालयले सहितले पालिका सहितले डाटा सङ्कलन गरेर राहतका कुराहरू गरेको थियो, तर त्यसमा केही भएन। र यो चाहिँ अति सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ सिँचाइको लागि हामीले धेरै पहलहरू गरिराखेको छ र अब धेरै योजनाहरू पनि कामहरू भइरहेको छ। त्यो योजनाहरूलाई सफल पार्ने कुरामा हामी लागिरहेका छौँ। र यहाँ खानेपानीको विषयलाई लिएर खानेपानीका मन संरक्षण गर्ने कामहरू, मन संरक्षण र सम्वर्धन गर्ने कुराहरूमा धेरै कामहरू भइरहेको छ। त्यसमा चाहिँ वडाको पनि बजेटमा छुट्याएर हामीले संरक्षण र सम्वर्धनका कामहरू गरिरहेका छौँ र पालिकाको बजेटहरू पनि त्यही अनुसारले लगानी भइरहेको छ। र त्यो मात्र नभएर हामी सङ्घ र प्रदेशको पनि बजेट ल्याएर यहाँ ठुला ठुला खानेपानीका योजनाहरू सञ्चालन भइरहेका छन् र ती खानेपानीका योजनाहरू, ती सिँचाइका योजनाहरू सम्पन्न भएको खण्डमा यो 6 नम्बर वडा पनि त्यति सुखकर्ता क्षेत्र नहुने कुरामा हामीले विश्वास लिएका छौँ। र आगामी दिनमा सिँचाइको व्यवस्था अझ राम्रो भएको खण्डमा यहाँका किसानहरूको जीवनस्तर उकास्ने तरिकाले हामी विभिन्न कृषिका विभिन्न कार्यक्रमहरू ल्याएर किसानहरूको समस्याको समाधान गर्ने र किसानहरूको आय आर्जनमा जोड्ने खाले कार्यक्रमहरू हामी ल्याएर काम गर्ने हामीले प्रयत्नहरू गरिरहेका छौँ। अब हामीले योभन्दा अगाडि अब अघिल्लो कार्यकालमा हामीले सिलाइ बुनाइको कार्यक्रमहरू महिलाहरूलाई गरियो र सिलाइ बुनाइको कार्यक्रम हामीले गरिराख्दाखेरि अब धेरै महिलाहरूले चाहिँ आफ्नो रोजीरोटीको व्यवस्था गरिराख्नु भएको छ। उहाँहरूले आफूले आफ्नो घरायसी समस्याहरू र अरूको समस्याहरूलाई समाधान गर्ने खालका कामहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यो कुरा हामीले प्रत्यक्ष अनुगमन प्रत्यक्ष फाइदाहरू हामीले लिइरहेका छौँ, हेरिरहेका छौँ। र त्योभन्दा पछाडि हामीले यहाँ ढाका सिलाइका कार्यक्रमहरू पनि लगभग 2 वर्ष हामीले सञ्चालन गरियो। गत साल पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरियो र यो साल पनि हामीले अब त्यो कार्यक्रमहरू 3 महिने कार्यक्रम सञ्चालन गरेर हामीले समापन गरिसक्यौँ। र हामीलाई के खुसी लागेको छ भने यहाँ जो जसले ढाका सिलाइमा कार्यक्रम गरिराख्नु भएको थियो महिलाहरू, उहाँहरूले त्यो गरेको परिश्रम, उहाँहरूले त्यो सिक्नुभएको सिप देख्दा हामी मात्र नभएर सिँगै गाउँपालिकामा पनि चकित भएको छ। र आगामी दिनहरूमा उहाँहरूले अहिले हामीलाई विश्वास लागेको छ कि उहाँहरूको त्यो सिपले यो सिँगै टेम्के मयु गाउँपालिकालाई नै अब उहाँहरूको सिपको एउटा आय आर्जनको बाटोमा लागेर सम्पूर्ण टेम्के मयु गाउँपालिकाभित्रै नै त्यो सबै उहाँहरूको सिप सिक्ने कुरामा उहाँहरूले सबैलाई त्यो समस्याहरूको समाधान गराउन सक्नुहुने कुरा हामीले गरेका छौँ। र उहाँहरूले विभिन्न खाले वस्तुहरू उत्पादन गरिराख्नु भएको छ। ती वस्तुहरू उहाँहरूले आफूले सिप सिक्नुभन्दा पनि उहाँहरू व्यावसायिक बनेर ती वस्तुहरू पनि अब उत्पादन गरेर उहाँहरूले बिक्री वितरण गरिराख्नु भएको छ। हामीले त्यो देखिरहेका छौँ। र उहाँहरूको यही सिप सिकाइ उहाँहरूको व्यवसाय निरन्तरता दिनुभयो, उहाँहरूले सधैँ त्यो कुरालाई निरन्तरता दिन सक्नुभयो भने उहाँहरूले सायद बाहिर गएर आय आर्जनको बाटो खोजिराख्ने अवस्था नपर्ने कुरा हामीले अनुभूति गरिरहेका छौँ। र त्यही अनुसार हामीले उहाँहरूलाई पनि विभिन्न राय सल्लाह सुझावहरू दिइरहेका छौँ। र आगामी दिनमा उहाँहरूको सिपको उच्च सम्मान गर्दै हामी त्यसलाई फेरि निरन्तरता दिने कार्यक्रमहरू पनि भित्राउने कुरामा हामीले धेरै छलफलहरू चलाइरहेका छौँ। र बजेट विनियोजन कुरा गर्ने कुरामा पनि उहाँहरूलाई हामी केही सहयोग गर्ने कुराको प्रतिबद्धता र वचनबद्धता पनि हामीले दिइरहेका छौँ। 7 वर्षसम्मको काम गराएको दौरानमा यहाँका आम नागरिकहरूले हामीलाई दिनुभएको सहयोग, यहाँ हामीलाई दिनुभएको राय सल्लाह सुझावहरू सबै हामीले त्यही शिरोधार्य गरेर हामीले काम गरिरहेका छौँ र सबैको राय सल्लाह अनुसार हामीले काम गरिरहेका छौँ। र उहाँहरूले हामीलाई दिनुपर्ने राय सुझावहरू, राय सल्लाहहरू सदैव हामीलाई अहिलेसम्म सकारात्मक राय सल्लाहहरू दिइराख्नु भएको छ। कुनै पनि नकारात्मक बाटोमा ती राय सल्लाह दिने कामहरू अहिलेसम्म भएका छैनन्। र उहाँहरूको कुरा पनि के छ भने जसरी पनि हामीले यो टेम्केमाउ गाउँपालिकाको 6 नम्बर वडालाई नमुना गाउँपालिका बनाउनुपर्छ भन्ने खालको राय सल्लाहहरू आइरहेका छन् र त्यही अनुसार अब हामीले पनि काम गरिरहेका छौँ। र आगामी दिनमा पनि यहाँका नागरिकहरू, यो 6 नम्बर वासीका नागरिकका राय सल्लाह सुझावहरूलाई सधैँभरि हामी लिएर सधैँभरि शिरोधार्य गरेर हामी काम गर्ने कुरामा हामी कटिबद्धता भएको कुरा हामी अनुभूति गर्न चाहन्छौँ।